पूर्वप्रधानमन्त्री ओली र पूर्वगृहमन्त्री लेखकको गिरफ्तारीले राजनीतिक तरंग। एमाले सडकमा, कंग्रेस पर्ख र हेरको अवस्थामा प्रतिशोध नसाधेको न्यायको सुरुवात भएको गृहमन्त्री सुदनको जिकिर। सरकार र एमाले बीच सडकदेखि सदनसम्म वार पर्ने देखिएको छ। सरकार गठन भएकै दिनदेखि एक्सनमा उत्रिएको छ। उसले सिधै तत्कालीन सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरेर 2/3को दम्भ प्रस्तुत गरेको आरोप लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको एकल सरकार गठन भएकै दिनदेखि निहु खोज्ने, झगडा गर्ने र द्वन्द्व निम्त्याउने काममा लागेको भन्दै चौतर्फी आलोचना भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्वगृहमन्त्री रमेश लेखक पक्राउको विरोधमा एमाले कार्यकर्तालाई सडकमा उतारेर टायर बाल्न लगाएको छ। गणतन्त्रलाई हत्कडी लगाउने काम भएको नारा लगाएको छ।
हामीले निरङ्कुश शासन सत्ता ढालेर यो देशमा गणतन्त्र स्थापना गरेका थियौँ, तर आज यो गणतन्त्रलाई हत्कडी लगाउने काम गरेको छ, गणतन्त्रलाई धज्जी उडाउने काम गरेको छ। त्यसर्थ आज अनेरा छवि पुनः सडकमा टायर बाल्न बाध्य भएको हो। म यो कुरा यहाँ राख्न चाहन्छु।
जेनजी आन्दोलनको झल्को दिन खोजिएको एमालेको प्रदर्शनमा बालेन सरकार विरुद्ध मुर्दाबादको नारा लागेको छ। बालेनले प्रधानमन्त्री बनेको भोलिपल्टै मुर्दाबादको नारा सुन्नु परेको छ। नवगठित सरकारको शुक्रबार बसेको बैठकले जेनजी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिने निर्णय गरेको थियो। लगत्तै गृहमन्त्री सुदन गुरुङ एक्सनमा उत्रनु भएको हो। गृहमन्त्री गुरुङले कानुनभन्दा माथि कोही नभएको र कसैमाथि प्रतिशोध नसाधिएको प्रतिक्रिया दिनुभएको छ। पूर्वप्रधानमन्त्री ओली र पूर्वगृहमन्त्री लेखकलाई पक्राउ गरेपछि सामाजिक सञ्जाल मार्फत बाचा बाचा नै हो, कानुनभन्दा माथि कोही छैन भन्दै गृहमन्त्री गुरुङले सामाजिक सञ्जालमा लेख्नु भएको छ, यो प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। गृहमन्त्री गुरुङले कानुन कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीहरूलाई निर्देशन दिनुभएको छ। गृहमन्त्रीको निर्देशन अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले प्रदर्शनमा उत्रिएका 7 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। ओलीलाई शिक्षण अस्पताल र लेखकलाई प्रहरीको 2 नम्बर गढ महाराजगञ्जमा राखिएको छ।
उहाँहरू अलिकति यो निषेधित क्षेत्र सिंहदरबार दक्षिण गेटतर्फ प्रवेश गर्ने प्रयत्न गर्नुभएको थियो। हामीले त्यहाँबाट हटाएका हौँ। हटाउने बेलामा सामान्य केही लाठीचार्ज भएको छ। घाइतेहरू एकजना घाइते हुनुहुन्थ्यो, उहाँको ट्रिटमेन्ट भएर गइसक्नुभयो, अरू बाँकी केही छैन। अलिकति केही समयसम्म चाहिँ माइती घरमा वरपर अलिकति ट्राफिकहरू जाने आउने ट्राफिक मुभमेन्टहरूको अलिकति भयो। धेरै हाम्रो त तयारी खासै केही हुँदैन, हामी त सधैँ तयारै हुन्छौँ। तयारै भइसकेपछि अलिकति मोडिफाई गर्ने मात्रै हो।
ओली र लेखकलाई कता राखिया छ अहिले?
पूर्वप्रधानमन्त्री यता त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा हुनुहुन्छ अनि पूर्वगृहमन्त्री चाहिँ उसमा हाम्रो एउटा युनिट छ, त्यो युनिटमा हुनुहुन्छ।
2 नम्बर युनिट महाराजगञ्ज।
हो हो हो, ठिक भन्नुभयो।
सरकारले गुपचुप राखेको तर मिडिया मार्फत सार्वजनिक प्रतिवेदनको सिफारिसका आधारमा ओली र लेखकलाई आज शनिबार बिदाको दिन एका बिहानै निवासबाट पक्राउ गरेर बालेन सरकारले एक्सनमा उत्रिएको छनक दिएको छ। तर विधि र प्रक्रिया भने मिलेको देखिएको छैन। जेनजी आन्दोलनबाट उदाएका एवं अभियन्ता कहलिएका गृहमन्त्री सुदन गुरुङले बालहठ देखाएको भन्दै चौतर्फी विरोध भइरहेको छ। नेपाल बार एसोसिएसनका महासचिव केदार कोइरालाले सैनिक शासनको अभ्यासका रूपमा लिन सकिने प्रतिक्रिया दिनुभएको छ।
सर्वप्रथम त यो जेनजी जुन आयोगको प्रतिवेदन छ, त्यो प्रतिवेदन कार्यान्वयनको लागि प्रधानमन्त्री कार्यालयले लेखाएर पठाएपछि यसको विधि चाहिँ यो कार्यान्वयन गर्न कसरी गर्न सकिन्छ भन्ने महानिर्देशक कार्यालयसँग राय लिएर त्यसपछि प्रक्रियाहरू सुरु गर्नु पर्थ्यो। तर यो चाहिँ 81 यो चाहिँ सैनिक शासन जस्तो विधि र प्रक्रिया केही पनि नपुर्याइकन र पूर्वप्रधानमन्त्री केपी शर्मा ओली र पूर्वगृहमन्त्री रमेश लेखक भागी जाने अथवा मासी जाने, प्रहरीको अनुसन्धानबाट बाहिर हुने त्यस्तो कुनै सम्भावना थिएन। त्यसकारण जरुरी पक्राउ पूर्जी भनेको त्यस्तो बेला गर्न सकिन्छ जसले अपराध गरेर थप अपराध गर्न सक्ने अथवा भाग्न सक्ने अवस्था मात्रै जारी गरिने। यो अति जरुरी पक्राउ पूर्जीलाई बिदाको दिनमा चाहिँ प्रयोग गरेर जुन एउटा चाहिँ रुल अफ लको चाहिँ यो प्रथम चरणमा प्राइमा फेसी नै एउटा भायोलेसनबाट काम चाहिँ सुरु भएको देखियो।
ओली पक्राउ लगत्तै एमाले जुरुक्क भएको छ। उसले भोलिदेखि अवैधानिक गिरफ्तारी विरुद्ध वैधानिक विरोध गर्ने निर्णय गरेको छ। लोकतन्त्र पक्षधरहरूसँग संवाद गरेर सामूहिक प्रतिवाद गर्ने निर्णय गरेको एमाले महासचिव शङ्कर पोखरेलले बताउनुभयो।
मुलुकलाई स्वेच्छाचारी शासनतर्फ लैजाने कदमका रूपमा रहेका कारणले हामी लोकतन्त्रका पक्षधर शक्तिहरूसँग, नागरिक समाजसँग, अगुवाहरूसँग हामी संवाद गर्दछौँ र सामूहिक रूपमा प्रतिवादको काम पनि अगाडि बढाउनेछौँ। अर्कोतर्फ संसदमा रहेका राजनीतिक दलहरूसँग पनि संवाद गरिकन सामूहिक रूपमा प्रतिवादको योजना बनाउनेछौँ र प्रतिपक्षका तर्फबाट मुलुकको संविधान, लोकतान्त्रिक प्रक्रिया र विधिको शासनलाई स्थापित गर्ने कुरामा सामूहिक रूपमा हामी यस प्रकारका अराजनैतिक, गैर कानुनी र स्वेच्छाचारी कदमको प्रतिवाद गर्नेछौँ।
एमाले सरकार विरुद्ध खरो रूपमा सडकमै उत्रिएको छ। एमाले कार्यकर्ताहरू उग्र बन्दा नेतृत्वमा रहेकाहरूको भने ओठ मुख सुकेको छ। सरकारले पक्राउ गर्ने लिस्टमा रहेका एमाले सचिव महेश बस्नेतले प्रतिशोधको राजनीति नगर्न र ओलीलाई रिहा गर्न माग गर्नुभएको छ।
अब देश चाहिँ नि समृद्ध विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ।
ओलीको गिरफ्तारी विरुद्ध एमाले आगो बन्दा कङ्ग्रेस पर्ख र हेरकै अवस्थामा छ। विधि विपरीत पक्राउ गरिएको भन्दै कङ्ग्रेसले थप छलफल गरेर निर्णयमा पुग्ने बताएको छ। देशमा कानुनको सर्वोच्चता प्रधान विषय भएको कङ्ग्रेस प्रवक्ता देवराज चालिसेले बताउनुभयो।
विधिको शासन स्थापित गर्नुपर्छ भन्ने कुरोमा विधि विपरीत गएका चिजहरू त हामीले डिफेन्ड गर्न मिल्दैन नि त। हामीले त विधिको डिफेन्ड गर्ने हो। देशमा कानुनको सर्वोच्चता हाम्रो प्रधान विषय हो। त्यसैबाट प्रशिक्षित हाम्रो पार्टी हो, दीक्षित कार्यकर्ता हो। त्यसले गर्दा देशको प्रचलित कानुनभन्दा बाहेकका घटनाको बारेमा अनुसन्धान गर्न पाउँदैन भन्न त मिल्दैन नि त। तर ती सबै व्यवहारहरू राजनीतिक प्रेरित हुनु हुँदैन, विधिसम्मत हुनुपर्छ, पारदर्शी हुनुपर्छ। त्यो सेलेक्टिभ भयो नि त, आग्रहपूर्ण देखियो नि त। अब हामीले सरकारको निष्पक्षता र व्यवहारको सुनिश्चितता खोजेको हो। हाम्रो माग त्यही छ, वक्तव्यमा स्पष्ट छ। त्योभन्दा बाहेक थप केही सोच्नु पर्यो भने फेरि सोचेर निर्णय गरौँला।
सरकारले तातै खाउँ जल्दी मरौँ भने जस्तो गरेको छ। विधि र प्रक्रिया मिचेको छ। राजनीतिक विश्लेषक सुरेन्द्र केसी पनि ओली र लेखकको गिरफ्तारी प्रतिशोधपूर्ण र अपरिपक्व भएको बताउनुहुन्छ।
यो अलिकति प्रतिशोधपूर्ण भयो, जल्दीबाजीमा भयो, परिपक्व तरिकाले न्यायिक प्रक्रियाबाट गरेको भए सन्तुलित देखिन्थ्यो। तर अब जेनजी हुन्, युवा हुन्, उनीहरूले ताते खाउँ जल्दी मर्ने जस्तो गरेर बुढालाई दिए टनक त्यो रूपमा बुझेको छु मैले चाहिँ। अलिक अस्वाभाविक लागेको छ। यसलाई कानुनी प्रक्रियाको बाटो गरेको भए त्यो स्वाभाविकै हुन्थ्यो, किनभने उनीहरूले पनि त्यही गरेका थिए, यिनीहरूले पनि यही नै गरे। हामीलाई स्थिर किसिमको कानुनी राजको अवधारणा चाहिएको छ। बुढाहरूले त्यो गर्न नसकेको परिप्रेक्ष्यमा जेनजी र युवाहरूले चाहिँ त्यो परिपाटी बसाउलान् कि भन्ने हामीहरूको अपेक्षा थियो, तर उनीहरूले पनि उही शैली र उही पद्धति अपनाएकोमा हामी त्यति उत्साहित हुन सकिरहेका छैनौँ।
जेनजी आन्दोलनको म्यान्डेट अनुसार काम गर्ने भनेको बालेन नेतृत्वको सरकार गठन भएकै भोलिपल्टदेखि विवादमा तानिएको छ। काम कुरो एकातिर, कुम्लो बोकी गुन्डुतिर जस्तो देखिएको बालेन सरकारलाई अपरिपक्व निर्णय गरेर सडकमा तमासा देखाउने छुट छैन। जनताले चाहेको सुशासन, थिति, विधि र सहज सेवा हो। यसमा चाहिँ बालेन सरकारको एक्सन कहिलेदेखि देखिने हो कुन्नी, जनता प्रतीक्षामा छन्।